नमस्कार, म वीरेन्द्र प्रसाद कानु यहाँमाझ let's learn च्यानलमा एउटा कानुनी जानकारी लिएर आएको छु। लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरी सेवा कानुन बनाएको छ। प्रहरी सेवा गठन तथा सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाले पारित गरी प्रदेश प्रमुखबाट स्वीकृत भएसँगै प्रदेशको आफ्नै प्रहरी सेवा कानुन बनेको हो। नेपालको संविधानको धारा 268 को उपधारा 2 बमोजिम संविधानको अनुसूची 6 मा उल्लेख गरिएको प्रदेशको अधिकार अन्तर्गत क्रम सङ्ख्या 1 मा व्यवस्था भए बमोजिम प्रदेशमा प्रहरी सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले प्रदेश सरकारले प्रदेश प्रहरी कानुन बनाएको हो। सबैभन्दा पहिले let's learn च्यानलमा यहाँलाई स्वागत छ। अगाडि बढ्नुभन्दा पहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला भन्दै सिधा तथ्यमा प्रवेश गर्छु। लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयकी अधिकृत राधा रोकाले प्रदेशमा प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 लुम्बिनी प्रदेश सभाबाट पारित भएपछि प्रदेश सरकारको आफ्नै प्रहरी सेवा गठन र सञ्चालन गर्ने मार्ग प्रशस्त भएको बताउनुभयो। प्रदेशमा शान्ति सुव्यवस्था कायम गर्न, आपराधिक नियन्त्रण गर्न, रोकथाम र अनुसन्धान तथा मानव अधिकार गर्ने कार्यलाई प्रभावकारी बनाउने उद्देश्यले प्रदेश प्रहरी ऐन बनाइएको रोकाले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा प्रहरी सेवालाई पूर्ण रूपले जनमुखी, व्यावसायिक र प्रभावकारी बनाउने लक्ष्यका साथ प्रदेश प्रहरी ऐन निर्माण गरिएको प्रदेश सरकारले जनाएको छ। प्रहरी सेवा सम्बन्धी कानुन महत्त्वपूर्ण भएकाले प्रदेश सभा र समितिमा सबै पक्षबीच दफावार छलफल तथा परामर्श गरी प्रहरी सेवा ऐन पारित गरिएको हो। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको नेतृत्वमा रहने प्रदेश प्रहरी सङ्गठनको जनशक्ति, सङ्ख्या, दरबन्दी र कार्यालयबारे प्रदेश सरकारले निर्धारण गरे बमोजिम हुने ऐनमा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशमा विगत 5 वर्षको अवधिमा 6 दर्जनभन्दा बढी ऐन, कानुन र नियमावली बनेको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले लुम्बिनी प्रदेश ऐन कानुन निर्माणका हिसाबले पहिलो प्रदेश भएको दावी गर्नुभएको छ। उहाँले प्रदेश सभाको 5 वर्षको पहिलो कार्यकाल र प्रदेश सभाको दोस्रो कार्यकालको 1 महिनामा नियमित र विशेष गरी 12 वटा अधिवेशन सम्पन्न भएका छन्। 72 वटा विधेयक पारित गर्न प्रदेश सभा सफल भएको छ। यससँगै प्रदेश सरकार र प्रदेश सभा सञ्चालनका लागि आवश्यक पर्ने 55 वटाभन्दा बढी महत्त्वपूर्ण कानुन अहिले प्रभावकारी ढङ्गले कार्यान्वयनमा रहेको उहाँले बताउनुभयो। सचिव पुन मगरका अनुसार प्रदेश सभाको पहिलो वर्ष भौतिक संरचना र कर्मचारी व्यवस्थापन, दोस्रो वर्ष ऐन, नियम, कानुन निर्माण, तेस्रो वर्ष प्रदेश नामाकरण र स्थायी राजधानी तोक्ने महत्त्वपूर्ण कार्य सम्पन्न भएका छन्। पुनः यस्तै रोचक जानकारीका साथ आउने बाचा गर्दै बिदा माग्छु। भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई अवश्य प्रेस गर्नुहोला। धन्यवाद।